अमेरिकामा बसोबास गर्दै आएका गीतकार लाक्पा डेण्डी शेर्पाको पहिलो एल्बम दुईनयन विमोचन भएको छ। आइतबार राजधानीमा आयोजित विमोचन समारोहमा वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल र वरिष्ठ सङ्गीतकार शक्ति बल्लभको प्रमुख आतिथ्यमा विमोचन समारोह सम्पन्न भएको हो।
यो अल्बमले एउटा नेपाली सङ्गीतको भण्डारलाई एउटा इँटा थपेको छ भन्ने मैले महसुस गरेको छु र यसले हाम्रो सांस्कृतिक भण्डारलाई अझ अगाडि बढाएर एउटा इँटा थपेको मैले महसुस गरेको छु। मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन्छु लाक्पा डेण्डी शेर्पाजीलाई। एउटा दुईटा गीत फर्स्ट अल्बम, तर यो गीत सुन्दाखेरि लाग्दैन कि उहाँ पहिलो अल्बमको, उहाँ धेरै अल्बम पछाडि आउनु भएको जस्तो लाग्छ। यति सफा हात छ कि अहिले डाक्टर साहब र म बसेर सुन्यौँ, गीतहरू सुन्यौँ, एकदम पर्फेक्ट छ गीत। लेखाइमा कुनै पनि त्यो एउटा भयो नयाँ गीतकारको स्वरूप त्यहाँ देखिँदैन, एकदमै पुरानो, एकदम हात चलेको, कलम चलेको गीतकारको एउटा हैसियत राख्नुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा अझ राम्रा यस्ता सृजनाहरू उहाँको आउन्, जस्तो विदेशमा बसेर पनि यसमा जुन वास्तवमा हामी यहाँ बसेर नेपालमा कता दुखिरहेछ भन्ने कुरामा हामीलाई कमी भइरहेको हुँदो रहेछ, तर विदेशमा बसेर नेपाललाई अझ बढी नजिकबाट, हामी नजिकबाट टाढा बसिरहेछौँ, उहाँ टाढाबाट नजिक भएको देशप्रतिको चिन्ता, सीमाप्रतिको चिन्ता, देशलाई दुखेको विषयवस्तुमा चिन्ताका अभिव्यक्तिहरू यो गीतहरूमा छन्। ज्यादै सराहनीय कुरो छ। देश बाहिर बसेर पनि देशलाई यत्तिकै माया गरिदिनुहोस्। तपाईँ यस्ता धेरै साथीहरू, धेरै भाइ बहिनीहरू देशभन्दा बाहिर हुनुहुन्छ, उहाँको मायाले नै हाम्रो देश अझ अगाडि बढिरहन्छ, हाम्रो देश संरक्षित रहन्छ। अझ भावनात्मक रूपबाट यहाँहरूको मायाहरू पाइराखौँ। वास्तवमा यसले हाम्रो नेपाली सांस्कृतिक भण्डारलाई एउटा विश्वव्यापी बनाएको पनि छ भन्छु। अहिले नेपाली म्युजिक सङ्गीतहरू, गीत सङ्गीतहरू विश्वव्यापी हुनुपर्छ भन्ने सन्दर्भमा यी हाम्रा यी लाक्पा डेण्डी भाइ, जगदीश भाइ लगायतका ओमकार कर्माचार्य भाइ सङ्गीतै गर्नुहुँदो रहेछ उहाँ बसेर, भनेपछि नेपाली सङ्गीत पनि एउटा फैलिएर विश्वव्यापी बनेको छ। यो ठुलो गौरवको कुरा हो। यो निरन्तरता साथीहरूबाट कायम रहिरहोस् र हाम्रो साङ्गीतिक भण्डार अझ समृद्ध हुँदै जाओस्।
विमोचन समारोहमा गीतकार लाक्पा डेण्डी शेर्पाको उपस्थिति नरहे पनि समारोहमा विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्व र पत्रकारहरूको उपस्थिति रहेको थियो। एल्बम दुई नयनमा ओम कर्माचार्य, सन्तोष श्रेष्ठ, गणेश पराजुलीको सङ्गीत रहेको छ भने जगदीश समाल, गम्बु शेर्पा, याम बराल, एपी शेर्पा, मेलिना राई लगायतका गायक गायिकाहरूको आवाज समावेश छ।
दुईनयन एल्बमको आज हामी लोकार्पण समारोहमा छौँ। संयोगले यो एल्बमभित्र एउटा गीतको सङ्गीत गर्ने अवसर मैले पनि पाएँ, जसलाई दुईजनाको आवाजमा राखिएको छ, जेन्ट्स र लेडिज भोकलमा। त्यही गीतबाटै यो एल्बमको नामाकरण पनि गरिएको रहेछ। त्यो बारेमा पनि हामीले धेरै छलफल गरेका थियौँ। भन्न खोजे के हो भन्ने हिसाबले उहाँ उता अमेरिका बस्नुहुन्थ्यो गीतकारज्यू। पछि केही कुरा गम्बु दाइले पनि बुझाउनु भयो। जुन आजको यो यति व्यस्त समय र आजको हाम्रो अब नेपालीहरूका लागि रक्षाबन्धन महत्त्वपूर्ण चाड नै हो, त्यसका बिचमा पनि आज जुन खालको हाम्रो उपस्थिति छ, यो बिचमा जसरी उपस्थित भइदिनु भयो, यो स्रष्टाहरूका लागि एउटा ठुलो हौसला हो भन्ने मलाई लाग्दछ। र यो बिचमा जसरी उपस्थित भएर सबले हौसला बढाइदिने काम गर्नुभयो र उपस्थित सबैलाई एकपटक अन्तर्हृदयदेखि मेरो तर्फबाट र सम्पूर्ण आयोजकहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र फेरि बोल्न नपाइने भएको हुनाले यसमा सङ्गीत गर्न दिनुभएकोमा गम्बु दाइले जुन खालको चाँजो पाँजो मिलाउनु भयो उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र यो एल्बमका सँग जोडिएका सबैलाई चाहिँ एकपटक हार्दिक बधाई।
छवटा गीत समावेश गरिएको एल्बमलाई डाक्टर कृष्णहरि बरालले समीक्षा गर्नुभएको थियो।
अब यो हेर्दाखेरि कस्तो लाग्यो भने यसको गीतहरू केही मैले सुन्ने मौका पनि पाएँ, अब सुनिसकेपछि पढ्ने मौका पनि पाएँ। पढ्दा र सुन्दा अलिक भिन्नता हुन्छ लिरिक्समा। अब मैले यो गीतहरू सुन्दा पहिलो गीत सुने, स्वस्थ आकाश निश्चल पानी सुन्दर झरना छहारी, एउटा बदन दुईटा नयन मेरो जीवन कहानी। अघि सङ्गीतकारजीले भनिसक्नुभयो यसको लिरिक्सको बारेमा छलफल गर्नु पर्यो अनि अर्थ्याउनु पनि पर्यो गायकले। यो कुराहरू अघि नै आइसक्यो। त कहिलेकाहीँ के भइदिन्छ गीतहरूमा भने एउटा कुराले अर्कै कुरो बुझ्नुपर्ने, जसलाई हामी एउटा प्रतीकात्मकता या एउटा सिम्बोलिक मार भन्छौँ। कहिलेकाहीँ प्रतीकात्मकता यस्तो जटिल बनिदिन्छ, कि अलिक फर्स्याउन गाह्रो जस्तो, सन्तोषजीले भन्नुभयो जस्तै कविलाई नै गएर सोधिहाल्नु पर्ला कि भन् जस्तो, त्यस्तो पनि आइदिन्छ। एउटा पुस्तक थियो गजल सम्बन्धी, दुईजनाले लेख्नु भएको समालोचकहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यो गजलमा कस्तो प्रतीक हुनुपर्छ भन्ने बारेमा लेख्दाखेरि एउटा कविको सिम्बोलको उदाहरण दिनुभएको छ। कवितामा अत्यधिक जटिलता पनि खप्छ कविताले, तर गीतले अलिक बढ्ता जटिलता खप्दैन भन्ने भनाइ छ। त्यहाँ चाहिँ के रहेछ भने कविले लेखेको, ए मौरीहरू हो, तिमीहरू फुलमा नजाऊ, पुतलीहरूले आत्महत्या गर्छन्, यस्तो लेखेको छ कविता। अब समालोचकलाई पऱ्यो अब खतरा खतरा, अब अप्ठ्यारो, मौरीहरू फुलमा नजाऊ, फुलमा त गयो, पुतलीले आत्महत्या किन गर्ने त मौरी फुलमा जाँदा? यताबाट खोजे पनि मिल्दैन, उताबाट खोजे पनि मिल्दैन, यो के हो, यो त भएन। कविलाई नै सोधौँ भनेर उनीहरूले फोन गरे अरे। उनीहरूले आफैले यो कुरो लेखेका छन्। के लेख्नु भएको कविजी भन्दाखेरि, यति पनि बुझ्दैनौ भने के तिमी समालोचक? कविले सोध्नु र हो पनि, यति पनि नबुझे के समालोचक? समालोचकले बुझ्नै पर्छ, अर्थ नलागे पनि लाउनै पर्छ भन्ने जस्तो एउटा कुरा आयो। अनि उनले भनेछन्, मौरीहरू फुलमा गएपछि, ल सुन्नुहोस्, समालोचकलाई पढाएछन्, फुलमा गएपछि त्यो रस खान्छन्, अनि आफ्नो घारमा गएर चाका बनाउँछन्, मह बनाउँछन्, अनि मान्छेले गएर त्यो महसँग सबै झिकेर चाहिँ त्यो खान्छन्, अनि त्यो मैन बाँकी रहन्छ, त्यसलाई पगालेर मैनबत्ती बनाउँछन्, त्यो बनाएपछि मैनबत्ती बाल्छ र पुतली गएर ती खुइ खुइ पर्छन्। यति बुझ्दैन, बडो रमाइलो अर्थ छ। कुरो के हो भने यति परको अर्थ त हान्नुपर्ने रहेछ। उनीहरूले के भने भने तपाईँहरू चाहिँ यस्तो जटिल प्रतीकात्मकता प्रयोग नगर्नुहोस् है गजलमा भने। यो अर्थ मैले के लगाएको भने यसले तान्नलाई गाह्रो हुन्छ, तर यो गीतमा जुन मैले अहिले भने लाक्पाजीको गीतमा त्यस्तो जटिलता चाहिँ छैन।
एल्बमका गीतहरूमा प्रेम, समर्पण र पीडाका भावहरू गीतका माध्यमबाट बाहिर ल्याउने प्रयास गरिएको छ।